हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा आमा छोरा मुकबाङमा। अनि आज चाहिँ हामीसँग छ तोरीको साग र मासु, खसीको मासु। अनि यहाँ छ टमाटरको अचार, यो चाहिँ मैले पकाएको हो, मम्मी हालिदिउँ। अनि सधैँ जस्तै साथमा छ मोही। ल खान सुरु गर्नु मम्मी।
तातो भात छ, तोरीको साग,
यो चाहिँ यतापट्टि
अचार।
यो प्लेट चाहिँ मैले किन ल्याएको नि, हड्डी सड्डी हाल्नलाई हुन्छ भनेर ल्याएको। अब ढिलो नगरी चाहिँ हामी चाहिँ खान्छौँ है। आज चाहिँ तोरीको सागमा चाहिँ यो मासु हालेर खान मन लागिरहेको थियो क्या, अनि तातो तातो भातसँग अनि टमाटरको अचार क्या यत्तिकै मुसेर खाइने।
पुरा टेस्टी भयो हौ।
कस्तो मिठो भयो नि। आफ्नै बारीको यो तोरीको साग चाहिँ बारीबाट टिपेर ल्याएर टक्क अनि पकाएर पखालेर पकाउँदा कति मिठो हुन्छ। अचारमा पिरो पारेछु।
हेर्नु है साथी, साह्रै मिठो भयो आज।
बिहान बेलुका यस्तो जाडो हुन्छ छैन।
अचार अलिकति।
अरू
एक चम्ची भयो।
पिसेको अचार भन्दा पकाएको अचार मनपर्छ हौ मलाई त। टमाटरको अचार चाहिँ पकाएको मनपर्छ।
पिसेको अर्कै टेस्ट आउँछ।
अनि पकाएको अचार अनि यस्तो क्या सुक्खा अचार भात एक थोक सब्जी यस्तो भयो भने त तिन थाल जान्छ।
मैले मम्मीको भन्दा धेर भात हालेको रहेछु थिएँ नि त आफूलाई। पिरो। तातो तातो भात र साग त मजाले गयो त हौ।
मजाले मिठो भयो नि, चिल्लो पनि भएन त्यस्तो नि। मासु मात्रै पकाउँदा त बोसो बोसो हुन्छ।
कस्तो पिरो भयो। त्यो बोसो चाहिँ म खानु।
टिस्यु पेपर पनि ल्याइरहेछौ।
सिकान आएँ। म चाहिँ यो बोसो छ त्यो चाहिँ खान सकिनँ। एकदम मिठो भयो भात चाहिँ है। भात त अन्त मम्मीको भन्दा धेरै हालेको थिएँ खाना। तातो तातो त्यो उसको तोरीको साग र मासुको रस र अचारसँग त थोडा भात गएन, एकदमै मिठो भयो आजको खाना चाहिँ हाम्रो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। Bye bye.